हेलो नमस्ते साथीहरू, आज मैले एभरेस्ट मुभीको एक्सप्लेनेसन गर्न गइरहेकी छु। यो चाहिँ सत्य घटनामा आधारित छ। यो घटना 1996मा एभरेस्टमा घटेको थियो र 2015मा यसको बारेमा मुभी पनि बनाइएको हुन्छ, जसको नाम हुन्छ एभरेस्ट। यस फिल्ममा सबै कुराहरू सत्य नै देखाएको छ। त्यसबेला के भएको थियो, कसरी मान्छेहरूले आफ्नो इच्छा पुरा गर्नको लागि आफ्नो ज्यानको परवाह गर्दैनन्। 1992मा रगबल नामको व्यक्तिले यसलाई आफ्नो बिजनेस बनाउँछ। उसले मान्छेहरूलाई एभरेस्टमा लाने काम सुरु गर्छ। उसले 4 वर्षभित्रमा 19 जनालाई बिना कुनै घटना नघटिकन एभरेस्टमा लिएर जान्छ। सन् 1996मा रगबलले अर्को नयाँ टिमलाई लिएर जाने तयारी गर्छ। जानुभन्दा पहिले रकको वाइफले भन्छ, चाँडै फर्केर आउनु है, किनकि ऊ प्रेग्नेन्ट हुन्छ। रकले भन्छ, मलाई फर्केर आउनलाई कसैले रोक्न सक्दैन। त्यसपछि ऊ आफ्नो सफरमा अगाडि बढ्छ। तारिक हुन्छ 30 मार्च 1996। धेरै यात्रुहरू काठमाडौँ नेपालमा पुग्छन्। रगबलको कम्पनीको नाम हुन्छ एडभेन्चर कन्सल्टेन्ट्स। अनि रकको टिममा कयौँजना हुन्छन्। यिनीहरू सबैजना गरेर 13 जना हुन्छन्। यिनीहरूको पुरा सफर 40 दिनको हुन्छ। यिनीहरूले 10 जुनको दिउँसोसम्म एभरेस्टको शिखरसम्म पुग्नुपर्नेछ। काठमाडौँबाटै पुरै टिम 9383 फिट उचाइमा रहेको लुक्लामा पुग्छन्। यसपछि यिनीहरू सबै त्यहाँबाट पैदल जान्छन्। 17,600 फुटमा रहेको एभरेस्ट बेस क्याम्पमा पुग्छन्। यहाँ कयौँ देशहरूबाट आएका अलग अलग मान्छेहरू हुन्छन्। यिनीहरू सबै अलग अलग कम्पनीबाट एभरेस्टमा चढ्न आएका हुन्छन्। 23 अप्रिलमा यो पुरै टिम 21,300 फुट माथि चढ्छन्। यहाँ अक्सिजन कम हुन्छ। यहाँ एउटा क्याम्प हुन्छ जहाँ सबैजना रोकिन्छन् र अक्सिजन पनि लिन्छन्। जुन कम्पनीले यिनीहरूलाई एभरेस्टमा लिएर गएको हुन्छ, तिनीहरूले यो यात्रीहरूको लागि अलग अलग क्याम्प बनाएका हुन्छन् ताकि उनीहरूलाई आराम मिलोस्। अब यहाँबाट अगाडिको यात्रा यति सजिलो भने थिएन, किनकि अक्सिजन कम हुँदै गइरहेको थियो। एभरेस्टको बाटो सिधा हुन्छ तर खतरनाक हुन्छ। यो त्यो ठाउँ हुन्छ जहाँ मान्छेहरू बादलसँग बस्छन्। यहाँ सबै यात्रुहरूको सुविधाको लागि डोरी बाँधिएको हुन्छ ताकि यात्रुहरू माथि जान सकोस्। बिना डोरी साधारण मान्छेहरू एभरेस्टमा चढ्न सक्दैनन्। यो यति सजिलो भने थिएन। त्यहाँको मौसम र अक्सिजनको कमीले मान्छेहरू आफै बिस्तारै मर्न सुरु गर्छन्। अब यिनीहरू सबै अगाडि बढ्छन्, जहाँ यिनीहरूलाई एभरेस्ट चढ्दा धेरै समस्याहरू आइलाग्छन्। यिनीहरूलाई सास फेर्नलाई गाह्रो भइरहेको हुन्छ, तर यिनीहरू अगाडि बढी नै रहन्छन्। अब 24,000 फिटको उचाइमा चढ्छन्। अब तल क्याम्पमा हिलरको टिम हुन्छ। रकलाई मौसमको जानकारी दिन्छ। मौसम बेसरी परिवर्तन हुँदैछ, मौसमले आफ्नो बाटो बदलिँदैछ। अब यो उत्तरतिर गएन भने 11 तारिकमा ठुलो बर्बादी हुन सक्छ। रकले भन्छ, यहाँ कुनै मौसम हुँदैन, पहाडले बाटो आफै बनाउँछ। त्यसपछि ऊ आफ्नो टिम लिएर एभरेस्टको उचाइतिर चढ्न सुरु गर्छ, जहाँ हावा बेसरी लागेको हुन्छ। एक एक पाइला अगाडि सार्न मुस्किल भइरहेको हुन्छ। यिनीहरूभित्र कहीँ न कहीँ एउटा जिद हुन्छ, हामीले गरेर देखाउनु पर्छ। यसैले लगातार अगाडि बढी नै रहन्छन्। त्यसपछि 26,085 फिटमा रहेको क्याम्पमा पुग्छन्। त्यहाँ मौसम एकदमै खराब हुन्छ, किनकि अगाडि बढ्नुको मतलब मृत्युलाई निम्त्याउनु। तर शुक्रबार 10 मेमा मौसम सफा हुन्छ। हावाहुरी आउने कुनै सङ्केतै देखिँदैन। राति 12:30 बजे सबैजनाले माथि जाने निदो गर्छन्। यहाँबाट शिखरसम्म पुग्नलाई 12 घन्टा लाग्थ्यो। उनीहरू यो उम्मिदले अगाडि बढ्न सुरु गर्छन्। केही घन्टामै आफ्नो सपना पुरा गर्नेछन्। त्यसपछि यिनीहरू सबै 27,600 किलोमिटर माथि पुग्छन्। समय हुन्छ बिहानको 4:30। यहाँ यिनीहरूको टिममा एउटा व्यक्ति हुन्छ जसको नाम ब्याग हुन्छ। उसको आँखामा केही प्रब्लम हुन सुरु हुन्छ। उसले राम्रोसँग केही पनि देख्दैन, धमिलो देख्छ। केही वर्ष पहिले मात्र उसको आँखाको सर्जरी भएको थियो। रकले भन्छ, हामी अगाडि बढिरहेका छौँ। यदि तिमी ठिक भएको महसुस गर्यौ भने तिमी पनि केही घन्टामा अगाडि बढ्नु, नत्र तिमीले आफ्नो सफर यहीँ रोक्नु पर्नेछ। अब बाँकी भएका मान्छेहरू अगाडि बढ्छन्। अब त्यहाँ देख्छन् डोरी हुँदैन। अब यिनीहरूले यहाँ डोरी बाँध्न सुरु गर्छन्, किन डोरी बिना एक कदम पनि अगाडि बढ्न मुस्किल थियो। अब यहाँबाट 3जना फिर्ता जाने सोच्छन्, किनकि यहाँ हावा बेसरी चलेको हुन्छ, त्यहीमाथि चिसो पनि हुन्छ, यिनीहरूको अक्सिजन पनि सकिएको हुन्छ। यसैले मन्जिलको नजिक पुगेर नै यिनीहरूले रिस्क लिन चाहँदैन थिए, त्यसैले फर्किन्छन्। यहाँ एभरेस्टमा गहिरो गहिरो बरफको खाल्टो हुन्छ। माथिबाट यसको गहिराइ कति छ भन्ने पनि थाहा हुँदैन। माथिबाट यही गहिरो खाल्टोमा परेर 19 जनाको मृत्यु भएको हुन्छ पहिले। त्यसैले डोरी बिना यिनीहरू एक कदम पनि अगाडि बढ्न सक्दैनन्। यिनीहरूको पुरा टिम जुन ठाउँमा हुन्छ यसको उचाइ 28,740 फिट हुन्छ। जब मान्छेहरू यो उचाइमा पुग्छन् यिनीहरूलाई हाइपोथर्मिया हुन्छ। हाइपोथर्मिया अक्सिजनको कमीले हुने गर्छ, जसमा गर्मी हुने, बोली लटपटिने अनि रिस पनि उठ्छ। मान्छेहरू उचाइमा चढ्दै जाँदा धेरै कम्प्लिकेसनहरू हुन्छन्, जस्तै दिमाग सुन्निने, फोक्सोमा पानी जम्ने, यो सबै मृत्युको एउटा कारण हुन सक्छ। अब यिनीहरू डोरी लगाउँदै माथि चढ्ने तयारी गर्छन्। यिनीहरू सबैको हालत खराब भइसकेको हुन्छ। यिनीहरूमा कुनै तागत पनि हुँदैन, सिर्फ हिम्मत मात्र हुन्छ। अनि दिउँसो 1 बजेर 14 मिनट हुँदा यिनीहरू एभरेस्टको उचाइमा पुग्छन्। यिनीहरूले गरेर देखाए जो उनीहरूले गर्न चाहन्थे। रक र उनीहरूको टिम धेरै खुसी हुन्छन्। यिनीहरू सबै 2 बजेसम्म फर्किसक्नु पर्ने थियो, तर यिनीहरू सबै ढिलो हुन्छन्। अब यहाँ बादल मण्डराउन सुरु हुन्छ। यिनीहरू सबैजनाले सास फेर्न सकिरहेका हुँदैनन्। सबैको अक्सिजन सकिसकेको हुन्छ। रकले क्याम्पमा सम्पर्क गरेर भन्छ, अक्सिजन सकियो। जति पनि एभरेस्टको उचाइमा पुगेका छन् अब फर्किन सुरु गर्छन्। अलि तल आइपुगेका हुन्छन्। एउटा व्यक्ति यही टिमको हुन्छ, ऊ आइरहेको हुन्छ। रकले उसलाई हुँदैन भन्छ। यदि ऊ माथि गएन भने अर्कोचोटि ऊ कहिले आउन सक्दैन। अब रकले धेरै मुस्किलले उसलाई माथि लिएर जान्छ। उसको हालत खराब भए पनि ऊ एभरेस्टको शिखरमा पुग्छ। अब उनीहरू तल झर्न सुरु गर्छन्। डगको हालत खराब भइसकेको हुन्छ। ऊ लगभग बेहोस हुन लागेको हुन्छ। अनि उसले रकलाई अक्सिजन दिन्छ। उनीहरू हुरी चल्दा चल्दै तल झर्न सुरु गर्छन्। यिनीहरू जम्मा 13 जना थिए, तर फँसेका थिए। तर हुरी बतास बढ्दै गइरहेको थियो। अब रातको 3 बजेको हुन्छ। तल क्याम्पबाट भनिरहेको हुन्छन्, उनीहरूको मद्दतको लागि मान्छेहरू पठाइदिनेछ। उनीहरू तब त्यहाँ आउन सक्छन् जब हुरी बतास रोकिन्छ। उता माथि अक्सिजनको कमी र जाडोले गाह्रो भइरहेको हुन्छ। अब बिहानको 5 बज्छ। आजको दिन हुन्छ 11 मे। रकको साथी जाडोले गर्दा दिमागले काम गर्न छोडिसकेको हुन्छ, तर रक आफै बेहोसीको हालतमा हुन्छ। उसको साथीले आफ्नो ज्याकेट खोल्छ अनि भन्छ, धेरै गर्मी भइरहेको छ। पहाडबाट तल स्लाइड गर्न थाल्छ। उनीहरू क्याम्पबाट सम्पर्कविहीन भइसकेका हुन्छन्। अब हुरी चल्न बन्द हुन्छ। तब रकको कल आउँछ। उसले भन्छ, म चल्न नै सकिरहेको छुइनँ। उसको हात खुट्टा जमिसकेको हुन्छ। उसले भन्छ, मलाई मद्दत चाहियो, मेरो साथी पनि मरिसकेको छ। उनीहरू रकलाई भन्छन्, तिमीले केही गरेर भए पनि तल झर्नुपर्छ, किनकि अहिले पनि त्यहाँ बेसरी हावा लागिरहेको छ। तर रकले भन्छ, म आउन सक्दिनँ। त्यसपछि यिनीहरूको कनेक्सन काटिन्छ। अब तलको टिमले भन्छ, उसको वाइफलाई कल गर, उसको फोन स्याटेलाइटको फोनसँग राख, उसलाई आफ्नो वाइफको आवाज सुनेर हिम्मत मिल्नेछ। अनि उनीहरूले यस्तै गर्छन्। उसले रक र उसको वाइफको कुरा गराउँछन्। रकको वाइफले भन्छ, तिमीले चल्दै गर्नुपर्छ, केही क्षणमा घाम लाग्नेछ, तिमीले कोसिस गर केही गरेर तल झर्ने। रकलाई त्यहाँ धेरै गाह्रो भइरहेको हुन्छ। त्यहाँ हावा बेसरी लागेको हुन्छ। अक्सिजन बिना सास फेर्न गाह्रो भइरहेको हुन्छ। रकले भन्छ, हात खुट्टा जमिरहेको छ। उसको वाइफले भन्छ, हात खुट्टा चलाइ नै राख, ब्लड सर्कुलेसन रोकिनु हुँदैन। यसपछि रक त्यहाँबाट उठ्ने कोसिस गर्छ। जो रकलाई बचाउन गएका हुन्छन् उनीहरू माथि जान सकिरहेका हुँदैनन्। हावा बेसरी लागेको कारणले उनीहरू फर्किन्छन्। रकलाई भनिन्छ, बेसरी हावा लागेको कारणले तिमीलाई मद्दत गर्न आएकाहरू फर्किए। रकले भन्छ, मैले यहाँ अर्को एक रात यहाँ बस्नुपर्नेछ, किनकि त्यहाँबाट ऊ एक्लै फर्किन सक्दैन थियो। रकको वाइफले रकको धेरै चिन्ता गर्छ। उसले भन्छ, मलाई रकसँग कुरा गर्नु छ। उसले रकलाई भन्छ, तिमी जसरी भए पनि घर आउनुपर्छ, तिमीलाई पर्खिबसेको छु। रकले आफ्नो वाइफलाई भन्छ, म सारासँग भेट्न पाउँदिनँ। उसको वाइफको पेटमा जुन बच्चा हुन्छ छोरी हुन्छ। रकले पहिले नै उसको नाम सारा राखिदिएको हुन्छ। रकले भन्छ, मलाई माफ गरिदेऊ, म उसँग भेट्न पाउँदिनँ। रकले बुझिसकेको हुन्छ अब ऊ यहाँबाट फर्कन सक्दैन भनेर यो उसको अन्तिम समय हो भन्छ। रकको वाइफले भन्छ, यसो नभन, तिमीले यसरी हार मान्न सक्दैनौ। रकले भन्छ, म तिमीलाई धेरै माया गर्छु, तिमीले आफ्नो ख्याल राख्नु। त्यसपछि उसको फोन डिस्कनेक्ट हुन्छ। अर्कोतिर ब्यागलाई हेर्न गाह्रो भइरहेको हुन्छ। ऊ तल झरिरहेको हुन्छ। मान्छेहरूसँग केही तलसम्म आइरहेको हुन्छ, तर रातिको हावाहुरीले गर्दा सबैजना गइसकेका हुन्छन्। जो त्यहाँ बसेका हुन्छन् उनीहरू सबै मरिसकेका हुन्छन्, तर बेग अहिले पनि जिउँदै हुन्छ। उसलाई भ्रम हुन सुरु हुन्छ। उसले आफ्नो बच्चा र वाइफलाई देख्छ। ऊ पुरो हिम्मत गरेर लडखराउँदै अगाडि बढ्छ। ऊ तल क्याम्पसम्म पुग्छ। त्यहाँ अरू मान्छेहरू पनि हुन्छन्, तर उसको हालत एकदमै खराब हुन्छ। यदि उसले मेडिकल हेल्प मिलेन भने, समयमा नै तल ल्याएन भने ऊ मर्न पनि सक्छ। जब यो कुरा उसको फ्यामिलीले थाहा पाउँछन्, बेगको वाइफले भन्छ, हेलिकप्टरको व्यवस्था म गर्छु भन्छ। हेलेन जो हुन्छ रकको टिममा हुन्छ। हेलेनले भन्छ, माथि हावा धेरै चलेको छ, हेलिकप्टर जान सक्दैन, तर बेगको वाइफले नेपालमा भएको अमेरिकन एम्बेसीलाई कल गर्छ र बेगको मद्दतको लागि प्रेसराइज गर्छ। अनि उनीहरूले बेगको हेल्पको लागि हेलिकप्टर पठाउँछन् अनि मुस्किलले बेगलाई बचाउँछन्। अर्कोतिर रक तल आउन सकिरहेको हुँदैन। ऊ सधैँको लागि त्यही बाँकी मान्छेहरूसँग रहन्छ। उनीहरू सबैको मृत्यु भएको हुन्छ। यहाँ बेगलाई तल ल्याइन्छ अनि उसको उपचार हुन्छ। हात र नाकमा रगत जमेको कारणले गलिसकेको हुन्छ, जसको कारणले उसको हात र नाक काट्नुपर्छ। तर बेगको परिवारले उसको साथ दिन्छ। आज पनि ऊ आफ्नो वाइफ र बच्चासँग बस्छ। जुलाई 1996मा रकको छोरी हुन्छ। उसको वाइफले उसको नाम सारा राख्छ, जस्तो रकले चाहन्थ्यो। यो थियो 1996को दुखद घटना, जसमा कयौँ मान्छेहरूको ज्यान गयो।